नमस्ते छ। यहाँहरू सबैलाई परमेश्वरले प्रशस्त मात्रामा आशीर्वाद दिनुभएको होस् र म तपाईँहरूको बिचमा फेरि पनि उपस्थिति भइसकेको छु, युवक राई। सायद मैले बोल्दाखेरि हजुरहरूलाई पोल्न सक्छ, घोच्न सक्छ, तपाईँको हृदयलाई चूर्ण पार्न सक्छ, हैन? तर तपाईँले यो महसुस गर्नुहोस् कि आफ्नो जीवनमा आफ्नो मुक्तिदातालाई लिने काम गर्नुहोस्। तपाईँ र म एउटै परमेश्वरबाट बनिएका मानिसहरू हौँ। हामी संसारमा छौँ, कोही राई, कोही लिम्बू, हैन, कोही चामलिङ, कोही सुनुवार, कोही सुनार, हैन, अनि ब्राह्मण, छेत्री, हैन, मगर, तामाङ, माझी, गुरुङ, शेर्पा, चौधरी, थारू, हायु, चेपाङहरू, हैन, विभिन्न सङ्ख्यामा, हैन, विभिन्न भाषामा भएका मानिसहरू 14 अञ्चल, 77 जिल्ला, 7 प्रदेशमा छौँ भने विश्वमा रहेका मानिसहरू धेरै भाषाका छौँ। अनि विश्वमै रहेका मानिस जातिहरू एउटै परमेश्वरद्वाराबाट बनिएका मानिसहरू हौँ। अनि बाहिर देशमा रहेका मानिसहरूलाई, हैन, सुनले बनाएको होइन र नेपालमा भएका मानिसहरूलाई माटोले बनाएको होइन। अनि नेपालमा बनिएका मानिसहरू चाहिँ, रहेका मानिसहरू चाहिँ चाँडीले बनिएका होइन र बाहिर देशमा रहेका मानिसहरू चाहिँ फलामले बनिएका होइन। हामी सबैजना एउटै स्वरूपमा, एउटै प्रतिरूपमा बनेका मानिसहरू, जातिमा दुई जाति फरक छौँ है। हरेक जातिमा दुई जातिमा फरक छन्, हैन। जीवजन्तुहरूमा पनि उनीहरू जाति जातिमा छन्, तर उनीहरू जाति जातिमा भए तापनि तर उनीहरूको आफ्नै जातिमा चाहिँ फेरि दुई जाति मात्र छन्, भाले र पोटी, हैन। अनि मानिस जातिलाई नर र नारी गरी बनाउनु भयो, हैन। अनि त्यसै कारणले गर्दाखेरि आज म तपाईँहरूको बिचमा यो भन्न चाहन्छु कि मेरा प्यारा नेपाली दाजुभाइ दिदीबहिनी बुबा आमाहरूलाई स्वदेशमा विदेशमा जुनसुकै क्षेत्रमा तपाईँहरू भए तापनि परमेश्वरलाई आफ्नो मुक्तिदाता भनिकन ग्रहण गर्नुहोस्। र ढिलै भए तापनि 2024 को ह्याप्पी क्रिसमस, मेरी क्रिसमस र 2025 को शुभकामना। परमेश्वरले 2024मा जसरी आशीर्वाद दिनुभयो, 2025मा तपाईँहरूलाई तीभन्दा पनि 4 गुणा परमेश्वरले दिनुभएको होस्। मेरा नेपाली दाजुभाइ दिदीबहिनी बुबा आमाहरूलाई परमेश्वरले प्रशस्त मात्रामा आशीर्वाद दिनुभएको होस्। तपाईँहरूको व्यवसायमा, बिजनेसमा, पेसामा, जागिरमा, खेती किसान उब्जनी भूमिहरूमा, पशु पन्छी पालन पोषणहरूमा, छिमेकीमा, राष्ट्रमा, जिल्लामा, पालिकामा, नगरपालिकामा, वडापालिकामा, गाउँमा, टोलमा, आफन्तहरूमा, सबै कुरामा परमेश्वरले यहाँहरूको सबै ठाउँमा प्रशस्त आशीर्वाद दिनुभएको होस्। र आउने समयहरूमा परमेश्वरले तपाईँहरूको जीवनबाट परमेश्वरले महिमा लिनुभएको होस् र तपाईँहरूको हरेक ओठ र जिब्रोले परमेश्वरको महिमा र प्रशंसाको गीतहरू गाएको होस्। किनभने हामीलाई यो मुख दिनुको कारण परमेश्वरको आराधना गर्नका निम्ति, यो आँखा दिनुको कारण उहाँलाई हेर्नका निम्ति, यो कान दिनुको कारण उहाँको वचन सुन्नका निम्ति, यो विवेक हामीलाई दिनुको कारण उहाँको वचनलाई मनन गर्नका निम्ति, हाम्रो यो हृदय दिनुको कारण उहाँको वचनलाई मनन गरेर हृदयमा राख्नका निम्ति, हामीलाई यी हातहरू दिनुभएको परमेश्वरको प्रशंसा गर्नका निम्ति र उहाँको ठिक मार्गमा हिँडेर ताली बजाउनका निम्ति र हरेक कामहरू असल प्रकारले गर्नका निम्ति दिनुभएको यी दुई खुट्टा उहाँको धार्मिकतामा हिँड्नका निम्ति, अधार्मिकतामा होइन, दुष्ट चालमा होइन, तर धार्मिकतामा हिँड्नका निम्ति। त्यसै कारणले गर्दाखेरि म यहाँहरूलाई भन्न चाहन्छु, परमेश्वरले तपाईँहरूलाई प्रेम गर्नुहुन्छ। हामी उहाँको स्वरूपमा बनिएका मानिसहरू हौँ। यसै कारण म तपाईँहरूलाई यही भन्न चाहन्छु कि यहाँनिर यस्तो कुराहरू लेखिएको छ, एउटै मानिसद्वाराबाट पाप आएको छ भने एउटै मानिसद्वाराबाट अनि धार्मिकता आएको छ। संसारमा हामी सबै पापी छौँ र पाप स्वभावमा जन्मिन्छौँ र परमेश्वर रहित भएका छौँ, किनभने हामीलाई प्रेम गर्ने परमेश्वर हुनुहुन्छ, पापबाट बचाउने प्रभु येशू ख्रीष्ट हुनुहुन्छ। संसारमा धेरै राजा र महाराजाहरू आएर अस्ताए गए, तर प्रभु येशू ख्रीष्ट आउनुभयो, हाम्रो निम्ति बलिदान हुनुभयो, हाम्रो निम्ति मरिदिनु भयो, तर तेस्रो दिनमा उहाँ जीवित हुनुभयो, बौरी उठ्नुभयो। 500 भन्दा पनि बढ्ता मानिसहरूको बीचबाट उहाँ स्वर्गीय रोहण हुनुभयो। हेर्नुहोस्, यसै कारणले म तपाईँहरूलाई यही भन्न चाहन्छु, परमेश्वरले तपाईँलाई प्रेम गर्नुहुन्छ। म यहाँहरूको बीचमा ढिलो नगरिकन परमेश्वरको जीवित वचन पढ्न गइराखेको छु। यहाँ भनेको छ, एकजना मानिसद्वारा संसारमा पाप आयो र पापबाट मृत्यु। यसरी सबै मानिसले पाप गरेका हुनाले सबै मानिसमा मृत्यु फैलियो। हेर्नुहोस् त, एकजना मानिसद्वाराबाट पाप आयो र ती मानिसद्वाराबाट पाप आएको कारणले हामी पापी भयौँ र हामी उनकै सन्तान भएको कारणले गर्दाखेरि हामी उहाँले बनाउनु भएको मानिस मध्येमा हामी सबै मानिस जातिहरू एउटै सन्तानबाट आएको कारणले हामी पापी भयौँ र पाप स्वभावमा जन्मिन्छौँ। कसैले यो कुरालाई नकार्न सक्दैन कि म पापी छैन भनेर, किनभने हामी स्वभावमै पापी छौँ। हामी दुष्ट कुरा गर्छौँ, कुवाक्या बोली गर्छौँ। हामीले कतिपल्ट भन्छौँ, मैले त कमिला पनि मार्न सकेको छैन हो भन्छौँ। होइन, गलत हो। तपाईँले कमिला मारे पनि नमारे पनि तर तपाईँ र म पापी नै हौँ। यसै कारणले गर्दाखेरि यहाँनिर भनेको छ, एकजना मानिसद्वारा संसारमा पाप आयो र पापबाट मृत्यु। यसरी सबै मानिसले पाप गरेका हुनाले सबै मानिसमा मृत्यु फैलियो। अब हेर्नुहोस् है, म यहाँनिर पढ्ने छु। सित्तैको वरदान र त्यस अपराधमा केही समानता छैन, किनकि एकजना मानिसको अपराधले गर्दा धेरै मरे भने त झन् बढी परमेश्वरको अनुग्रह र एकजना मानिसको अर्थात् येशू ख्रीष्टद्वारा आएको सित्तैको वरदान धेरैका निम्ति प्रशस्त भयो। हेर्नुहोस् है, अब मैले यहाँनिर 13-14लाई छोडेर मैले 15 पद किन पढेँ भन्दाखेरि चाहिँ यहाँनिर लेखिएको छ 12 पदमा एकजना मानिसद्वाराबाट पाप आयो, तर यहाँ 15 पदमा भनिएको छ एकजना मानिसद्वाराबाट चाहिँ धार्मिकताको कुराहरू ल्यायो, हैन। अनि यो कुरा चाहिँ फेरि यहाँनिर थोरै भनेको छैन, यति भनेको पनि छैन, यति भनेको पनि छैन, नापिएको छैन, यहाँ जोखिएको पनि छैन, कुनै पनि त्यसलाई चाहिँ अनुमान र अनुगमन गरेर त्यसलाई चाहिँ नापिएको छैन, यसको नापको टाँगो नै छैन। यहाँनिर स्पष्ट भनेको छ धेरैका निम्ति प्रशस्त भयो रे। प्रशस्त भनेको चाहिँ एकदमै प्रशस्त, हैन, त्यो भरिपूर्ण भन्छौँ नि, हो त्यस्तो प्रकारले चाहिँ हाम्रो जीवनमा चाहिँ अनुग्रह आएको छ। यो अनुग्रहलाई जसले एक्सेप्ट गर्छ, आफ्नो जीवनमा लिन्छ, त्यसले अनन्त जीवन पाउँछ।
अनि हामी यस संसारमा रहनुको कारण परमेश्वरको आराधना गर्नका निम्ति, यस संसारमा रहनुको कारण परमेश्वरको आराधना गर्नका निम्ति, किनकि उहाँले हामीलाई आफ्नै स्वरूपमा बनाउनु भयो र आफ्नै स्वरूपमा बनाउनु भएको कारणले गर्दाखेरि हामीले उहाँको आराधना गरेको उहाँ चाहनुहुन्छ। हामी मानव जाति परमेश्वरको आराधना गर्नका निम्ति नै बनाउनु भएको हो। नत्र भने त भेडा बाख्रा गाई बस्तुहरूले परमेश्वरको आराधना गर्थे, तिनीहरूले गर्दैनन्। हामी कतिपल्ट भन्छौँ हैन, उनीहरूले पनि परमेश्वरको आराधना गर्छन्, तर ठिक त्यही कुरा परमेश्वरले भन्नुभएको छ। बाइबल धर्मशास्त्रमा यसो लेखिएको छ, यदि तिमीहरूले मेरो आराधना गरेनौ भने ढुङ्गा मुढाले पनि मेरो आराधना गर्नेछ। हेर्नुहोस् त, निर्जीव वस्तुहरूलाई, त्यहाँ सास हुने प्राणीलाई भन्नुभएको छैन। हेर्नुहोस् त, ढुङ्गा मुढाहरूले मेरो आराधना गर्नेछ एवं निर्जीव वस्तुले भनिसकेपछि मानव जाति त्यति साह्रो गिरेको होइनौँ। हामी मानव जाति त उहाँको खुबीले भरेका मानिसहरू हौँ, उहाँको चेतनले भरेको मानिसहरू हौँ, उहाँको प्रेमले भरेका मानिसहरू हौँ, उहाँको दयाले भरेका मानिसहरू हौँ, उहाँको अनुग्रहले भरेका मानिसहरू हौँ, उहाँको कृपाले भरेका मानिसहरू हौँ। त्यसै कारणले गर्दाखेरि हामी उहाँलाई आराधना गर्नुपर्छ। हामी जब उहाँको आराधना गर्छौँ तब हामीलाई परमेश्वरले प्रशस्त आशिष दिनुहुन्छ। आशिष यो नसोच्नु तपाईँको ठुलो बङ्गाल हुन्छ, तपाईँको थोरै चाहिँ तपाईँको धेरै चाहिँ तपाईँको के हो, धन सम्पत्ति हुन्छ, नसोच्नुहोस्, त्यो पनि हुनेछ। तर पहिला परमेश्वरको राज्य खोजी गर, अनि तिमी त्यस अनि ती कुराहरू चाहिँ थपेर आउनेछ अरे, हैन, थपेर आउनेछ। हामी थपिनुका निम्ति परमेश्वरको आराधना गर्नुपर्छ, परमेश्वरको महिमा गर्नुपर्छ। यहाँनिर भनेको छ 16मा, सितैको वरदान चाहिँ त्यस एकजना मानिसको पापको नतिजा जस्तै होइन, किनकि एउटा अपराधको इन्साफले दण्डको आज्ञा ल्यायो, तर धेरै अपराधका पछि आउने सितैको वरदानले निर्दोषीकरण ल्याउँछ। आमेन। यहाँनिर के भनेको छ भन्दाखेरि, अनि एकजना मानिसले ल्याएको जस्तै पाप जस्तो हुने छैन, ती पापको कुराहरू जस्तो हुने छैन। तर यहाँनिर चाहिँ के भनेको छ भन्दाखेरि, यहाँनिर स्पष्ट भनेको छ, धेरै अपराधका पछि आउने सित्तैको वरदानले निर्दोषीकरण ल्याउनेछ। अनि 17मा भनेको छ, यदि एउटै मानिसको अपराधले गर्दा त्यस मानिसद्वारा मृत्युले राज्य गर्यो भने त झन बढी प्रशस्त अनुग्रह धार्मिकताका सित्तैको वरदान पाउनेहरूले एउटै मानिस येशू ख्रीष्टद्वारा जीवनमा राज्य गर्नेछन्। आमेन। अनि तपाईँ र मैले परमेश्वरको राज्यमा हामी उहाँको राज्यमा राज्य गर्नेछौँ, किनभने उहाँले हामीलाई त्यही राज्य गर्नका निम्ति तपाईँ र मलाई बोलाउन आउनुभएको हो। हामीले कसरी जीवन जिउनुपर्छ त्यो प्रभु येशू ख्रीष्टले जिएर देखाउनु भयो। आज हेर्नुहोस् त प्रिय नेपाली दाजुभाइ दिदीबहिनी बुबा आमाहरू, तपाईँहरूले सोच्नुहोस् र कल्पना गर्नुहोस्, विचार गर्नुहोस्, संसारमा आज यति तीव्र गतिले हाम्रो बिचमा अपराधका कुराहरू फैलिराखेको छ कि आफ्नै आमाले, आफ्नै बाबाले, आफ्नै दाजुले, आफ्नै भाइले, आफ्नै श्रीमतीले, आफ्नै श्रीमानले, आफ्नै बाबुले, हैन, आफ्नै बहिनीले के गरेको छ? कल्पना गर्नुहोस्। यति ज्याजाति पाप र अपराधका कुराहरू फैलिएको छ। यी कुराबाट हामी बच्नका निम्ति परमेश्वरले तपाईँ र मलाई बोलाउनु भएको छ। हामी एकले अर्कालाई देखि सहन सक्दैनौँ, एकले अर्कालाई प्रेम गर्न सक्दैनौँ, एकले अर्कालाई बढेकै देख्न चाहँदैनौँ, अघि बढेकै चाहँदैनौँ, हैन, ऊ राम्रो भएको देख्नै चाहँदैनौँ। वाह, हेर त त्यो हिजोसम्म के थियो, आज यस्तो छ भन्ने कुरा हाम्रो धेरै हुन्छ। तर वाह, हिजो यो मान्छे यस्तो थियो तर आज यति सुन्दर बनेको छ भन्ने कुरा चाहिँ हामी गर्दैनौँ। हिजो यो गरिब थियो, आज हेर क्या असल व्यक्ति बन्यो, क्या धनी छ, क्या राम्रो छ भन्ने कुरा हुँदैन। हेर, चोरेर बनाएको, ठगेर बनाएको, लुटेर बनाएको, त्यो भनेपछि हामी आफै पनि त्यही ठाउँमा पर्छौँ। किनभने बाइबल धर्मशास्त्रमा भनिएको छ, जुन दोषले तिमी अरूलाई नाप्छौ त्यही दोषले तिमी पनि नापिनेछौ। यसै कारण मेरा प्रिय नेपाली दाजुभाइ दिदीबहिनीहरू, बुबा आमाहरू, 14 अञ्चल 77 जिल्ला सातै प्रदेशमा बस्ने, हिमाल तराई पहाड कुना कान्डाराहरूमा, लेक पहाडहरूमा, सहरहरूमा, हैन, हरेक क्षेत्रमा बस्ने मेरा नेपाली दाजुभाइ दिदीबहिनी बुबा आमाहरू, म यही अनुरोध गर्न चाहन्छु, एकले अर्कालाई ईश्वरीय प्रेम गरौँ। हामी मुखले चाहिँ हामी प्रेम गर्ने मात्र होइनौँ, तर हृदयबाट प्रेम गर्ने, जीवनमा व्यवहारिकतामा उतार्ने व्यक्तिहरू बनौँ र परमेश्वरको आराधना गरौँ। उहाँको आराधना गर्नका निम्ति तपाईँ र मलाई यस संसारमा राख्नुभएको हो। हामी परमेश्वरको आराधना गर्छौँ भने हामीलाई परमेश्वरले प्रशस्त आशिष दिनुहुन्छ। उहाँले हामीलाई यस संसारमा रहँदाखेरि हामीलाई शान्तिमा जिएको उहाँ देख्न चाहनुहुन्छ, शान्तिमा बसेको उहाँ देख्न चाहनुहुन्छ, आनन्द र खुसीमा रमाएको उहाँ देख्न चाहनुहुन्छ। तर हामी कष्टमा पर्छौँ, पीडामा पर्छौँ, दुःखमा पर्छौँ, अशान्तिमा हुन्छौँ, निराशामा हुन्छौँ, फिक्रीमा हुन्छौँ, चिन्तामा हुन्छौँ, हैन? विभिन्न चिन्ताका कुराहरू बोकेर हामी अगाडि बढिराखेका हुन्छौँ। हामी मुखमा फुस्स परेको ओठलाई हामीले के गर्छौँ? हामी मुस्कुराउने कामहरू गर्छौँ, अँध्यारो परेको अनुहारलाई हँसाउने कोसिस गर्छौँ। तर होइन, हामी यति शान्ति र आनन्दित व्यक्ति बन्नुपर्छ, जुन कुरा चाहिँ तपाईँसँग नहुँदा पनि तपाईँ खुसी भएको मानिसहरूले चाहन्छन् है। म बाटोतिर हिँड्दाखेरि धेरै मानिसहरूले मेरो मुहारलाई हेर्छन्। मैले यो तपाईँहरूलाई भनेको मात्र होइन। अनि म बाटोमा हेर्दाखेरि धेरै गाडीवाला, बाइकवाला, हैन, हिँड्दै गरेका यात्रुहरूले मलाई धेरै जस्तो मेरो मुहारलाई हेरेर अचम्म मानेको म देख्छु। तर म मेरो अनुहारमा के हुन्छ त्यतिखेर म जान्दिनँ, हैन। अनि हाम्रो जीवन चाहिँ यति खुसी हुनुपर्छ। म कालो मानिस हुँ, हैन, म रूपमा कालो छु, हैन, म अरू जस्तो भाइबन्धुहरू जस्तो म गोरा छैन, गौँ वर्णका पनि छैन, हैन। अनि परमप्रभुले मलाई जुन रूप दिनुभएको छ त्यो रूपमा म आनन्दित छु र खुसी छु। तर आज जति गोरा भए तापनि, जति राम्रो भए तापनि हामीमा चिन्ता, फिक्री, डर, त्रास, शङ्का, उपशङ्का धेरैले थिचेको र गाँजिएको, लादिएको, बोझले दाबिएको व्यक्ति हामी छौँ। र ती भएर पनि हामी यति यति मुखलाई च्यात्ने गरी हाँस्ने कोसिस गर्छौँ। अनि कालो परेको अँध्यारोले छाएको अनुहारलाई ज्योति चम्काउने खालको हामी हाँसोमा उडाउन खोज्छौँ, तर कहिले हट्दैन नि, किनभने अन्धकारले छोपेको हो नि। यसै कारणले म तपाईँहरूलाई यही अनुरोध गर्न चाहन्छु, चाहे विदेशमा हुनुहुन्छ चाहे स्वदेशमा हुनुहुन्छ, प्रिय नेपाली दाजुभाइ दिदीबहिनीहरू, बुबा आमाहरू, म यहाँहरूलाई अनुरोध गर्न चाहन्छु, परमेश्वरले तपाईँलाई प्रेम गर्नुहुन्छ, परमेश्वरले तपाईँहरूलाई माया गर्नुहुन्छ, परमेश्वरले तपाईँहरूलाई जीवन दिन चाहनुहुन्छ, परमेश्वरले तपाईँहरूलाई उद्धार गर्न चाहनुहुन्छ, परमेश्वरले तपाईँहरूलाई उद्धार र मुक्ति दिन चाहनुहुन्छ, परमेश्वरले तपाईँहरूलाई छुटकारा गराउन चाहनुहुन्छ, परमेश्वरले तपाईँहरूलाई बन्धनबाट मुक्त गराउन चाहनुहुन्छ। तपाईँहरूको हुनसक्छ तपाईँहरूको डरको बन्धन, त्रासको बन्धन, हैन, यी सबै कुराबाट मुक्त गराउने चाहिँ प्रभु येशू ख्रीष्ट हुनुहुन्छ। उहाँ किन कलवरी डाँडाको क्रुसमा मर्नुभयो? किन मर्नुभयो क्रुसमा? हाम्रो पापको निम्ति हो। अनि अघि नै हामीले त्यसको विषयमा पढिसकेका छौँ। त्यसै कारणले म यहाँहरूलाई यही भन्न चाहन्छु, हाम्रो जीवनमा चाहिँ प्रशस्त प्रशस्त मात्रामा के हुनेछ? आशिष आउनेछ। यहाँनिर स्पष्ट भनेको छ, प्रशस्त अनुग्रह र धार्मिकताका सित्तैको वरदान पाउनेहरूले एउटै मानिस, हेर्नुहोस् है, एउटै मानिस येशू ख्रीष्टद्वारा जीवनमा राज्य गर्नेछन्। हेर्नुहोस् त, तपाईँ र म प्रभु येशू ख्रीष्टमाथि विश्वास गर्छौँ भने उहाँबाट द्वारा तपाईँ र म चाहिँ जीवनमा राज्य गर्नेछौँ। यदि हामीले प्रभु येशूलाई यदि विश्वास गरेनौँ भने हामी मृत्युमा पर्नेछौँ। यहाँनिर भनेको छ 18मा, यसैले जसरी एउटै मानिसको अपराधले सबै मानिसहरू दण्डका भागीदार बने, त्यसरी नै एउटै मानिसको धार्मिकताको कामले सबै मानिसका निम्ति धर्मी ठहराएर जीवन ल्याउँछ। आमेन। यहाँनिर के भनेको छ भन्दा, प्रिय नेपाली दाजुभाइ दिदीबहिनी बुबा आमाहरू, तपाईँहरूले यो कुरा बुझ्नुहोस् कि मैले भनेको कुरा, अनि यो चाहिँ मैले बोलेको होइन, तर पवित्र धर्मशास्त्रबाट तपाईँहरूलाई म बताउँदैछु। यहाँनिर के भनेको छ भन्दाखेरि एउटै मानिसद्वाराबाट जुन दण्डको भागीदार बने नि, अनि त्यसरी नै एउटै मानिसको धार्मिकताको कामले, हेर्नुहोस् है, धार्मिकताको कामले हाम्रो निम्ति प्रभु येशू ख्रीष्ट ठेडिनुभयो, हाम्रो निम्ति दुःख भोग्नुभयो, हाम्रो निम्ति अपराधहरूलाई सहनुभयो, पापहरू बोकिदिनुभयो, क्रुसमा टाँगिदिनुभयो, टाँग्नुभयो, मृत्युमा पर्नुभयो, चिहानमा गाडिनुभयो, तेस्रो दिनमा उहाँ बौरी उठ्नुभयो। किन? हामी मानव जातिको निम्ति। तपाईँलाई थाहा छ नि, कति व्यक्ति बगेको छ र एकजना मान्छेले उद्धार गर्यो भने त्यसको निम्ति त्यसको धार्मिकता, त्यसको दयाले गर्दाखेरि त्यो मान्छेको जीवन के भएको हुन्छ? बाँचेको हुन्छ। हो, त्यो त एउटा शारीरिक क्षेत्रको लागि मात्र हो, तर आत्मा र प्राण र शरीर यी तिनटै कुरा बचाउने चाहिँ प्रभु येशू ख्रीष्ट हुनुहुन्छ है। तिनटै कुरालाई बचाउने प्रभु येशू ख्रीष्ट हुनुहुन्छ। त्यसै कारणले गर्दाखेरि म यहाँहरूलाई यही भन्न चाहन्छु कि हाम्रा मुक्तिदाता प्रभु येशू ख्रीष्टको धार्मिकताले तपाईँ र म चाहिँ जीवनमा राज्य गर्नेछौँ। यहाँनिर स्पष्ट भनेको छ, अनि धार्मिकताको कामले सबै मानिसका निम्ति धर्मी ठहराएर जीवन ल्याउँछ। हेर्नुहोस् त, जीवन ल्याउँछ। अनि तपाईँ र मेरो जीवनमा अनि जीवन ल्याउनेछौँ। अनि 19मा भनेको छ, किनकि जसरी एउटै मानिसको अनाज्ञाकारिताले धेरैजना पापी बनाए, त्यसै गरी एकैजनाको आज्ञाकारिताद्वारा धेरैजना धार्मिक बनाइनेछन्। हेर्नुहोस्, एउटै मानिसले पाप ल्यायो, अधार्मिकताका कुराहरू ल्यायो, दण्डका कुराहरू ल्यायो, होइन, मृत्युका कुराहरू ल्यायो, तर एउटै मानिसद्वारा फेरि के आएको छ? जीवन ल्याएको छ, उद्धार मुक्ति ल्याएको छ, अनन्त जीवनका कुराहरू ल्याएको छ। त्यसै कारणले गर्दाखेरि म तपाईँहरूलाई यही भन्न चाहन्छु, हामीलाई जीवन दिने चाहिँ परमेश्वर हुनुहुन्छ। अनि म तपाईँहरूलाई यही भन्न चाहन्छु, परमेश्वर हाम्रो मुक्तिदाता र उद्धारकर्ता हुनुहुन्छ। 21 पदमा म पढ्नेछु, के अरे 20 पद र 21 पद। व्यवस्था आयो र अपराधको वृद्धि भयो, तर जहाँ पाप बढ्यो अनुग्रह झन् बढी मात्रामा बढ्यो। हेर्नुहोस् त, जहाँ पाप बढेको थियो, जहाँ व्यवस्था बढेको थियो, त्यहाँ चाहिँ के हो? अनुग्रह झन् झन् बढ्यो। अनि 21मा भनेको छ, यस हेतुले कि जसरी पापले मृत्युमा राज्य गर्यो, त्यसरी नै येशू ख्रीष्ट हाम्रा प्रभुद्वारा अनुग्रहले धर्मी ठहराएर अनन्त जीवनसम्म राज्य गरोस्। आमेन। अनि अनन्त जीवनसम्म राज्य गर्नका निम्ति हामीलाई परमेश्वरले आफ्ना पुत्र, एकमात्र पुत्रलाई यस संसारमा पठाउनु भएको हो। हामी प्रभु येशू ख्रीष्टमाथि विश्वास गर्छौँ भने प्रिय नेपाली दाजुभाइ दिदीबहिनीहरू, यहाँहरू सबैलाई म अनुरोध गर्न चाहन्छु कि तपाईँले पनि अनन्त जीवन पाउनुहुनेछ। प्रभु येशू ख्रीष्टमा मात्र जीवन छ। यहाँ चाहिँ कुनै पनि धर्म र कर्मको कुरा छैन, यहाँ कुनै पनि दान दक्षिणाका कुराहरू छैन। तपाईँ हिजो जो हुनुहुन्थ्यो।